हाई एभ्रिवान, हो सेवा नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई, welcome back again in my YouTube channel. आज पनि तपाईँहरूमा आज एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो खोटाङ दिप्लुङको यात्रा हुँदैछ। म चाहिँ गाउँ जाँदैछु, मेरो अङ्कलको गाउँ। उहाँहरू चाहिँ अगाडि नै गइसक्नु भएको छ। अहिले चाहिँ म र एकजना मिस्त्री जाँदैछौँ एक एकवटा बाइकमा। बाटो त यस्तो बन्दै रहेछ नि त। घर चाहिँ आज हामी ढिलो पुग्छौँ होला, किनभने हामी ढिलो हिँड्यौँ। अहिले बङ्सिलाघाट पुग्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अहिले बङ्सिलाघाटमा चाहिँ बेली ब्रिज लगाएको रहेछ, तर पुल चाहिँ कहिले बनिसक्ने हो? बाटो बन्दैछ, जे होस् राम्रै हुँदैछ, बाटोको विकास चाहिँ हुँदैछ। भाइ बाटो छैन हो? छैन? ए बर्बाद भयो नि त यार। अहिले चाहिँ हामी चतराको झन्डा चोकनेरि आइपुगेको छौँ। यहाँबाट हामी राइट लाग्छौँ। अहिले चाहिँ हामी कोशी पुल आइपुगेको छ। अहिले सिधै गयो भने चाहिँ बरा क्षेत्र धाम गइन्छ। यो चाहिँ धरतीको पहिलो तीर्थस्थल हो यो चाहिँ। अब हामी यता लाग्दैछौँ। यो तलको चाहिँ यो चाहिँ सप्तकोशी, तल माछा मार्दैछ, तर देख्नु भएन होला त्यहाँ बोक्ताङ डाँडा। त्यो सोमबारेबाट चाहिँ तपाईँहरू जो कोही जानुभएको छैन भने बोक्ताङ डाँडा यो सोमबारे बेलुकाको सोमबारदेखि सिधै ठाडै उकालो जान सक्नुहुन्छ। अनि माथि तपाईँहरूले चाहिँ बोक्ताङ डाँडा हेर्न सक्नुहुन्छ, चाहिँ भाइरल डाँडा। हामी रामपुरमा आइपुग्यौँ, रामपुर बजार। बेलटार 8 किलोमिटर धान रोपेछ यहाँ। यो चाहिँ नारद मुनि थुलुङ चोक हो। यो त बर्खे डाँडा पनि भन्दो रहेछ यसलाई चाहिँ। हामी बेलटार अब यहाँबाट प्रवेश गर्छौँ। यता गयो भने त गाईघाट, अब चाहिँ हामी बेलटार लाग्छौँ। मेरो साथी पनि हेर्नुपर्ने हुन्छ पछाडि, फेरि भरे साथी छुट्यो भने त तनाव हुन्छ। यहाँबाट अझै 1 घन्टा लगभग 1-1.5 घन्टा लाग्छ होला। त्यहाँ पुगेर हामी खाना खान्छौँ। अब यहाँबाट हामी राइट लाग्छौँ, राइट। बजार सुरु भयो कि यहाँ गाई बस्तुको बजार। त्यो बगरै बगर पछि यो अर्धसम्म चाहिँ हेर्नु सकिँदैन। यो चाहिँ वीरेन्द्र बजार है। अब चाहिँ अफरोडै अफरोड बाटो छ। अब त घरैसम्म अफरोड छ। अब चाहिँ छुइला डाँडा हो यो। पहिला चाहिँ गाडी नचल्दा हामी यहाँसम्म गाडी आउँथ्यो, यो छुइला डाँडासम्म, यहाँबाट अलिक परसम्म, ए यहीँसम्म होला। यहाँबाट चाहिँ हामी हिँड्दै जानु पर्थ्यो। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। ए यता बनाएको रहेछ नि त बेली ब्रिज, यहाँ रहेछ नि त। बेली ब्रिज त्यहाँ बनाएको रहेछ। यहाँ ठुलो पुल बन्दैछ यता। पहिला हामी यहाँबाट जान्थ्यौँ, अब त बेली ब्रिज रहेछ। यो चाहिँ बङ्सिलाघाटको बेली ब्रिज है, परको देख्न सक्नुहुन्छ। यहाँ छ, यो यता छ है। यो चाहिँ पहिलाको, यहाँ चाहिँ झोलुङ्गे पुल पहिलाको छँदैछ। अहिले चाहिँ हामी बङ्सिलाघाटमा आइपुगेको छौँ। हामी चाहिँ यो पछाडिको यो बेली ब्रिज, हामी चाहिँ बेली ब्रिज हुँदै यताबाट अब हामी जान्छौँ। हामी अनि यहाँ पर खाना खान्छौँ अनि रेस्ट गर्छौँ। त्यसपछि हामी फेरि हाम्रो गन्तव्यतर्फ हामी लाग्छौँ।
हजुर, एकदमै राम्रै हुँदैछ।
कस्तो हुँदैछ यात्रा? राम्रै हुँदैछ?
हजुर।
अलिक मासतिर चाहिँ अलिक बाटो अलिक अप्ठ्यारो छ अझै है।
बिस्तारै जानुपर्छ। म चाहिँ यो बेली बिचको भिडियो अनि फोटो खिच्नु भनेर चाहिँ मैले एकछिन हामी यहाँ बिसाएको। अब हामी लाग्छौँ बङ्शिलाघाट। कस्तो दामी भयो अब कोसी बगेको सर। वा यो हो नि त बेली बिच सर मकैबारी। अब हामी यहाँ खाना खान्छौँ। राँगा त चल्दैन होला है, यता कुखुराको दिनु कि बङ्गुर खाइदिउँ न त, बङ्गुर त चल्छ नि। लु दाइ, यहाँको माछा छैन? यहीँको होइन त माछा त? कहिले खानु पाइएन यार माछाहरू, जहिले आएछ हो कि त कुखुरा त्यही सुँगुर राँगा। लु दाइ माछासँग ल भात खाइदिउँ। हाम्रो खाना खाने जक्सन चाहिँ यही है। फाइनली अहिले चाहिँ हामी चाहिँ बङ्शिलाघाटमा चाहिँ आइपुग्यौँ अनि हामी चाहिँ खाना खान लागेको छौँ। खाना चाहिँ हाम्रो अर्डर गरेर खाना आइसकेको छ। मिस्त्रीले चाहिँ उहाँले चाहिँ सुरु गरिसक्नु भएको छ। भन्नुहोस् त खाना कस्तो छ?
हजुर, खाना एकदमै मिठो छ, स्वादिलो छ।
टेस्ट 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 कस्तो ठिक छ?
हजुर।
पहिलोपल्ट है?
हजुर।
ल ठिक छ, पछि आउँदा नि यहीँ खाना खानु है। यहाँ सोलिड दामी पाउँछ यहाँ हाम्रो दाइकोमा खाना। तर मलाई चाहिँ माछा खानु मन लागेको थियो, माछा चाहिँ सकिसकेको रहेछ। अब कहिले माछा खानु जुरेन, अब कुनै बेला त जुर्ला। अनि अब चाहिँ हामी यहाँ खाना खान्छौँ, खाना खाएर एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी फेरि हाम्रो गन्तव्यतर्फ यहाँबाट फेरि लाग्छौँ। ढिलो ढिलो आइपुग्यो, धन्न खाना भेटायौँ। खाना नभेटाएको भए चाहिँ हामी चाउमिन साउमिन भन्ने खाएर जान्थ्यौँ, तर खाना चाहिँ भेटायौँ। अहिले चाहिँ हामी बङ्शिलाघाटको कोसीपारीबाट चाहिँ खाना खाएर चाहिँ अहिले हामी लाग्दैछौँ। ढिलो ढिलो पुगिन्छ होला, यहीँ 3 बज्यो। अहिले चाहिँ हामी यो मालबासेको भिरमा आइपुगेको छौँ। यहाँ म ऊ तल पछाडि पनि त्यस्तो चोटपटक चाहिँ लागेन। उहाँ चाहिँ मेरो पछि पछि हुनुहुन्थ्यो, उहाँले रोकेर एकछिन हेर्नुभयो होइन, तर खास बाइक उठाउनु भयो रोक्नु भएको उहाँले, जिस्किएको मात्र। म चाहिँ घर आइपुग्ने बेला थोरै अलिकति लडियो, त्यस्तो ठुलो त होइन, त्यो स्लोमै आउँदाखेरि। अनि यहाँ हाम्रो यता ताम्बुवाको यता अङ्कल हुँदो रहेछ, एकछिन उहाँसँग गफसफ गर्दै बसियो। ताम्बुवा होइन अङ्कल तपाईँको? ताम्बुवाको यता अङ्कल हुँदो रहेछ। अनि ऊ बाबुको चाहिँ ऊ दिदी यता उनीहरू चाहिँ यहाँ गोठा लगाएको रहेछ। यता हेर्नु त है, यताको बाख्राहरू कस्तो छ। अब हामी लाग्छौँ हाम्रो गन्तव्यतर्फ। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त, यात्रा कस्तो लाग्यो होला भन्नुहोस्?
एकदम राम्रो, राम्रो पनि थकाइ पनि।
हँ, पहिलोचोटि होइन तपाईँको?
पहिलोपल्ट।
ठिक छ। फेरि अब यस्तै आउनु पऱ्यो भने के गर्नुहुन्छ?
अब आउनु पर्यो भने आउनु पर्छ।
यहाँ यता गाई बाख्राहरू आइपुग्यो। ल अब घर लाने बेला भएको नानी, घर लाने बेला भएको अब? ए हो, के भयो तर्स्यो त? हामी भाग्नु हो, हामी भाग्नु हो। यहाँ चाहिँ कङ्क्रिट बनाएको रहेछ, वाह साह्रै राम्रो। ल अङ्कल बिस्तारै आउनुहोस् है, बाई बाई। ल बिस्तारै आउने ल।
बिस्तारो हुने ल। अङ्कल, ए जोधा अङ्कल भनेको त होइन, म त अर्कै अङ्कल जस्तो लाग्यो कि।
म त अस्ति भनेको भाइ भने कहाँ हो?
होइन, म होइन, मेरो धरान हो।
धरान कता हिँड्नु?
अनि यहीँ आएको हाम्रो भाइ त व्यस्त हुनुहुँदो रहेछ। के हो भाइ, अनि के छ?
ओहो ल
ल, राम्रो, हाम्रो भाइ हुनुहुन्छ। ल यता हाम्रो बुहारीले के बनाउँदै हुनुहुन्छ?
बुहारीले अब के
ल है, ठिक छ है, ठिक छ है। फाइनल्ली यो चाहिँ हामी हाम्रो गन्तव्यमा आइपुगिसकेको छौँ। हाम्रो यसलाई चाहिँ महावीर चोक भन्छ। अनि महावीर चोक चाहिँ यहाँ पर छ, उयो परको महावीर चोक हो। यो चाहिँ हाम्रो यहाँ भाइ बुहारीले यहाँ दोकान खोल्नु भएको छ। यहाँ चाहिँ चटपटे के चाउमिन मोमो पनि पाउँछ।
होइन दाइ, यहाँ अर्डर हो भने चाहिँ अब अर्डर भयो भने चाहिँ अब चाउमिन चाहिँ बनिन्छ।
ए चटपटे अर्डर भए चाहिँ चाउमिन बन्छ अरे। अनि अरू चाहिँ यसो डुङमापा हुन्छ।
पाउँदैन।
डुङमापा के भन्छ डुङमापालाई भाइहरूको भाषामा?
डुङ्मा पा
वा ए वासुप, यहाँ वासुप पाउँछ। अनि चटपटे, हामीले चटपटे खाँदैछौँ यहाँ।